नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै सांसद हर्क साम्पाङको पुरानो केस उल्टियो, उच्च अदालतले गर्यो एकलौटी यस्तो फैसला। हर्क साम्पाङ नराम्रोसँग फसे। राजविराजमा गाँजासहित 4 जना पक्राउ, घरमै लुकाएर राखिएको सूचनापछि प्रहरीको छापा। मधेसका सांसदले विद्रोह गर्न सङ्केत पाएपछि 100 दिन चुप बस्न रविको निर्देशन। सप्तरी भोजमा नबोलाएको रिसले ससुरालले खलकलाई इँटा प्रहार गरी घाइते बनाएर भागेका युवक प्रहरीको फन्दामा। चीनको कोइला खानी दुर्घटनाप्रति रासोपा सभापति लामिछानेद्वारा दुःख व्यक्त। विषालु च्याउ खाँदा पाल्पामा एक महिनामै 3 जनाको मृत्यु, 11 जना बिरामी। कान्ससबाट फर्किएको टोलीलाई स्वागत, 2,50,000 दिने सञ्चार मन्त्रीको घोषणा। नेपाल एयरलाइन्सको सञ्चालक नियुक्ति विवादमा पर्यटन मन्त्रीको निर्णय विरुद्ध उजुरी र लुम्बिनीको नीति तथा कार्यक्रम आज प्रस्तुत हुने। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, सप्तरीको डाक्नेश्वरी नगरपालिकामा विवाह भोजमा नबोलाएको विषयलाई लिएर भएको विवादमा आफन्तलाई नै कुटपिट गरी अङ्गभङ्ग बनाएर भागेका युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा डाक्नेश्वरी नगरपालिका 6 निवासी 27 वर्षीय मोतीलाल सदा रहेका छन्। उनीमाथि नातामा काका ससुरा पर्ने व्यक्तिको घरमा आयोजित विवाह भोजको विषयलाई लिएर विवाद गरेपछि एक व्यक्तिमाथि इँटाले आक्रमण गरी गम्भीर घाइते बनाइएको आरोप छ। प्रहरीका अनुसार वैशाख 6 गते डाक्नेश्वरी नगरपालिका 6 मा विश्वनाथ सदाको छोराको विवाह भोज आयोजना गरिएको थियो। सोही आयोजनामा आफूलाई नबोलाइएको भन्दै मोतीलाल सदा आक्रोशित बनेका थिए। सामान्य असन्तुष्टिबाट सुरु भएको विवाद केही बेरमै उग्र बनेपछि उनले पीडितमाथि इँटाले शरीरका विभिन्न भागमा प्रहार गरेको आरोप छ। घटनामा विभिन्न पीडित गम्भीर घाइते भएका थिए भने घटनापछि मोतीलाल फरार भएका थिए। प्रहरीले उनीहरू विरुद्ध खोज तलास अभियान तीव्र बनाएपछि अन्ततः आफ्नै घरमा लुकी छिपी बसेको अवस्थामा पक्राउ गरिएको प्रहरीले जनाएको छ। पीडित पक्षका तर्फबाट काजल देवी सदाले दिएको जाहेरीका आधारमा कुटपिट तथा अङ्गभङ्ग सम्बन्धी मुद्दा दर्ता गरिएको प्रहरीले जनाएको छ। पक्राउपछि प्रतिवादीलाई सप्तरी जिल्ला अदालतमा उपस्थित गराई 5 दिनको म्याद थप अनुमति दिएको छ भने घटनाबारे थप अनुसन्धान भइरहेको छ। सप्तरी प्रहरीले पछिल्लो समय व्यक्तिगत रिसिभी, पारिवारिक विवाद र सामान्य झैझगडा समेत हिंसात्मक घटनाका रूपान्तरण हुन थालेकाले यस्ता गतिविधिमाथि निगरानी कडा बनाइएको जनाइएको छ। त्यस्तै दर्शकबिन, नेपाल एयरलाइन्सको सञ्चालक सदस्य पदम गिरीको नियुक्ति विवादमा तानिएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले वैशाख 31 गते कास्कीका डाक्टर प्रदीप प्रसाद बास्तोला, चितवनका प्रवीण भट्टराई, ललितपुरका महेश्वर भक्त श्रेष्ठ, काठमाडौँका रूपा लामिछाने र स्याङ्जाका लीलाराज ढकाललाई सञ्चालक समितिमा नियुक्ति गर्ने निर्णय गरेको थियो। विभागीय मन्त्री खड्कराज पौडेल गणेशको मन्त्रीस्तरीय निर्णयबाट भएको नियुक्ति सम्बन्धी यो विषय विवादमा तानिएको हो। प्रतिस्पर्धामा 27 जना रहेकोमा मन्त्री पौडेलले चलखेल गरेर 5 जना छानेको भन्दै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयसम्म उजुरी परेको छ।
5 जनाको नियुक्ति सम्बन्धी निर्णयबारे जानकारी दिन मन्त्रालयका सह सचिव जयराज आचार्यले जारी गरेको सूचनामा शैक्षिक योग्यता र अनुभव, व्यावसायिक कार्ययोजना, परीक्षण, प्रस्तुतिकरण र अन्तर्वार्तापछि छनौट गरिएको भनिए पनि खुला प्रतिस्पर्धामा प्राप्त अङ्कलाई व्यवस्था गर्दै मनपरी रूपमा निर्णय गरेर सुशासनलाई नै धज्जी उडाउने काम मन्त्रीबाट भएको उजुरीमा उल्लेख गरिएको छ। 2083 वैशाख 12 गते गोरखापत्रमा नेपाल वायुसेवा निगमको सञ्चालक सदस्य पदका लागि दरखास्त आह्वान भएको थियो। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाभित्र यति बेला बाहिर देखिने अनुशासनभन्दा भित्र उकुस मुकुस बढिरहेको सङ्केतहरू सतहमा आउन थालेका छन्। सरकार गठनपछि सार्वजनिक रूपमा संयमित देखिएको रासोपा नेतृत्व अहिले आफ्नै सांसदहरूलाई कम्तीमा 100 दिन मिडियामा नबोल्न निर्देशनमूलक सल्लाह दिन बाध्य भएको अवस्था सिर्जना भएको छ। यसले पार्टीभित्र असन्तुष्टि, सन्देह र सन्देश नियन्त्रणको राजनीति एकैसाथ बढिरहेको सङ्केत दिएको राजनीतिक वृत्तमा चर्चा सुरु भएको छ। रासोपा सभापति रवि लामिछानेले केही दिनअघि कोशी र मधेस प्रदेशबाट निर्वाचित सांसदहरूसँग सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा लामो छलफल गरेका थिए। बिहानदेखि साँझसम्म चलेको उक्त छलफलमा समसामयिक राजनीतिक अवस्था, सरकारको कार्यशैली, मधेसमा देखिएको असन्तुष्टि र पार्टीको सार्वजनिक छविबारे गम्भीर कुराकानी भएको स्रोतको दावी छ। छलफलको क्रममा लामिछानेले सांसदहरूलाई मिडियामा जथाभावी अभिव्यक्ति नदिने, अन्तर्वार्तामा संयम अपनाउन र कम्तीमा सरकारको पहिलो 100 दिन कुनै विवादास्पद टिप्पणी नगर्न सुझाव दिएका थिए। एक सहभागी सांसदका अनुसार लामिछानेले स्पष्ट शब्दमा भनेका थिए, मिडियामा बोलेको कुरा पार्टीकै इमेज ड्यामेजको कारण बन्न सक्छ, त्यसैले 100 दिन समाधानी अपनाउनुस्। यो अभिव्यक्तिलाई अहिले रासोपाभित्र सन्देश नियन्त्रणको रणनीतिका रूपमा पनि हेरिएको छ, किनकि सरकार बनेपछि सीमावर्ती मधेस क्षेत्रमा देखिएको असन्तुष्टि, भन्सार नाकामा उत्पन्न समस्या र स्थानीय जनगुनासोबारे पार्टीकै केही सांसद र नेताहरू असहज देखिन थालेका छन्। त्यस्तै दर्शकबिन, सप्तरीको राजविराज नगरपालिकाबाट प्रहरीले गाँजासहित 4 जनालाई पक्राउ गरेको छ। पक्राउ परेकाबाट करिब 46 ग्राम गाँजा बरामद गरिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय सप्तरीका अनुसार राजविराज नगरपालिका 11 निवासी 48 वर्षीय श्याम नारायण यादवको घरमा गाँजा ल्याएर राखिएको सूचनाको आधारमा प्रहरी टोली परिचालन गरिएको थियो। प्रहरीले घर तथा शङ्कास्पद व्यक्तिहरूको खानतलासी गरेको थियो। सो क्रममा प्रहरीले श्याम नारायण यादवसहित राजविराज नगरपालिका 1 राजदेवी टोल निवासी 24 वर्षीय निरज रजक, राजविराज नगरपालिका 7 का 19 वर्षीय ललित कुमार दास तथा राजविराज नगरपालिका 1 डुमुरी टोलका 35 वर्षीय हरेराम यादवलाई नियन्त्रणमा लिएको जनाइएको छ। खानतलासीका क्रममा पक्राउ परेकाहरूको साथबाट 45 ग्राम 970 मिलिग्राम गाँजा बरामद भएको प्रहरीले जनाएको छ। चारैजना विरुद्ध लागु औषध सम्बन्धी मुद्दा दर्ता गरी सप्तरी जिल्ला अदालतबाट 5 दिनको म्याद थप अनुमति लिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। त्यस्तै दर्शकबिन, पाल्पामा विषालु च्याउबाट एक महिनामै 3 जनाको मृत्यु भएको छ। 11 जना बिरामीको उपचार भइरहेको छ। च्याउ सेवनबाट बिरामी परेका तानसेन नगरपालिका 8 कोकलका 8 वर्षीय बालकको जेठ 9 गते राति मृत्यु भएपछि एक महिनामै मृतकको सङ्ख्या 3 पुगेको हो। गत जेठ 3 गते च्याउ खाएर बिरामी भएका ती बालक सामान्य उपचारपछि घर लगिएकोमा पुनः स्वास्थ्यमा समस्या देखिएपछि लुम्बिनी मेडिकल कलेजमा उपचाररत थिए। उनको उपचारको क्रममा मृत्यु भएको तानसेन नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख झवेन्द्र नेउपानले जानकारी दिए। उनका अनुसार अहिले पनि तानसेन नगरभित्र 11 जना स्याउ खाएर बिरामी छन्, जसमध्ये एकजना गम्भीर छन्, अन्यको अवस्था सामान्य रहेको छ। बाँकी अपडेट अर्को भिडियोमा।